दर्शकवृन्द, आगामी वैशाख 15 मा हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको उपनिर्वाचनमा सत्तारूढ दलबीच पनि मैत्रीपूर्ण प्रतिस्पर्धा हुने देखिएको छ। सत्तारूढ दलबीच सहमति नजुटेकाले मैत्रीपूर्ण प्रतिस्पर्धा हुने देखिएको हो। सत्तारूढ दलका शीर्ष नेताले साझा उम्मेद्वार उठाउने भोटमा छलफल गरे पनि अहिलेसम्म कुनै सहमति भएको छैन। Nepal Communist Party UML, Nepal Communist Party माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, जनता समाजवादी पार्टी नेपाल जसपा सहितको नयाँ गठबन्धन बनेसँगै तर यस गठबन्धनले साझा उम्मेद्वार उठाउन सकेको छैन। सत्तारूढ गठबन्धनले साझा उम्मेद्वार नउठाउने भएकाले त्यसको फाइदा प्रतिपक्षी दल नेपाली काङ्ग्रेसलाई हुन सक्ने विश्लेषण पनि यतिबेला भइरहेको छ। एमाले स्थायी कमिटी सदस्य एवं प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले गठबन्धनमा सहभागी राजनीतिक दलकै बीचमा पनि मैत्रीपूर्ण प्रतिस्पर्धा गर्दै अगाडि बढ्न सकिने बताएका छन्। अहिलेसम्म गठबन्धनमा कुनै सहमति नभएको बताउँदै उनले सहमति नभए मैत्रीपूर्ण प्रतिस्पर्धा गर्दै अगाडि बढ्ने बताएका हुन्। यता नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षीका लागि थुनामा रहेका नेकपा एमालेका निलम्बित सचिव टोपबहादुर रायमाझीलाई हृदयघात भएको छ। उनलाई मिनी हार्ट अट्याक भएपछि मनमोहन अस्पतालमा भर्ना गरिएको उनको पारिवारिक स्रोतले जनाएको छ। चिकित्सकले उनलाई 48 घण्टा अब्जर्भेसनमा राख्नुपर्ने बताएका छन्। साथै पारिवारिक स्रोतका अनुसार उनलाई हिजो बिहान 8:30 मा अस्पताल लगिएको थियो। यता भने राज्य व्यवस्था समितिमा गृहमन्त्रीलाई स्पष्टीकरणको मौका मिलेको छ। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले सहकारीको अनियमिततामा जोडेर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले उठाएको प्रश्नको जवाब प्रतिनिधि सभामै दिन चाहन्थे, तर काङ्ग्रेसले उनलाई सुन्नै चाहेन, रोस्टरमा उकिलिनै दिएन। त्यही दल काङ्ग्रेसका सांसद रामहरि खतिवडा सभापति रहेको राज्य व्यवस्था तथा सुशासन समितिले बुधबार गृहमन्त्री लामिछानेलाई स्पष्टीकरणको अवसर जुराइदिएको छ। गृह मन्त्रालयसँग सम्बन्धित समसामयिक विषयमा छलफल भनेर समितिको बैठक बोलाइएको थियो, जहाँ गृहमन्त्री लामिछानेले सहकारीसँग जोडेर आफूमाथि उठाएको प्रश्नको जवाफ दिएका छन्। जीबी राई समूहले सञ्चालन गरेको सहकारीको रकम अपचलनलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि प्रश्न उठ्दै आएको छ। पोखराको सूर्यदर्शन, चितवनको सहारा र बुटवलको सुप्रिम लगायतका सहकारीमा सर्वसाधारणले जम्मा गरेको 30 करोड भन्दा बढी रकम गोर्खा मिडिया नेटवर्कले ग्यालेक्सी टिभीमा लगानी गरेको आरोप लागेको छ, जहाँ पोखरा महानगरपालिकाले गरेको अध्ययनका क्रममा रवि लामिछानेको नाममा समेत 1 करोड रुपियाँ पुलेसो कर्जा लिएको देखिएको थियो। यसलाई लिएर लामिछानेमाथि निरन्तर प्रश्न उठ्दै आएको छ। तर फागुन 21 सम्म प्रचण्ड सरकारमै रहेको काङ्ग्रेसले संस्थागत रूपमा यो मुद्दा उठाएन। यद्यपि केही सांसदले सहकारीको विषयमा छानबिन हुनुपर्ने माग नराखेका भने होइनन्। सत्तारूढ दल नेताका अनुसार काङ्ग्रेसले उठाएका प्रश्नहरूको जवाब दिने गृहमन्त्री लामिछानेको चाहना अनुसार नै यो विधेयकलाई कार्यसूचीमा पारिएको थियो। सभामुखले गृहमन्त्रीलाई समय दिन साथ काङ्ग्रेस सांसदहरूले बेल घेराउ गर्दै नाराबाजी गरेका थिए। रोस्टममा जान रोकेपछि गृहमन्त्री लामिछाने काङ्ग्रेससँग रुष्ट भए। संसद भवन परिसरमा पत्रकारहरूसँग कुरा गर्दै गृहमन्त्री लामिछानेले काङ्ग्रेसका प्रश्नहरूको जवाफ दिन आफू मौकाको पर्खाइमा रहेको प्रतिक्रिया दिएका थिए। संसदमा विधेयक नै प्रस्तुत गर्न नदिने, कानुन नै बनाउन नदिने हो भने के गर्न सकिन्छ भनी काङ्ग्रेसप्रति प्रश्न गर्दै उनले भनेका थिए, समय पाएपछि काङ्ग्रेसले उठाएको कुराको वास्तविकता के रहेछ म राम्रोसँग बताइदिन्छु। एक पटक मौका पाए भने काङ्ग्रेसलाई पठाउने इच्छा छ। 9 मिनट 18 सेकेन्डमा बुधबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले गृहमन्त्री लामिछानेलाई त्यो मौका जुराइदिएको छ। यो बैठक राख्नुमा काङ्ग्रेस सांसद समेत रहेका सभापति रामहरि खतिवडाकै बढ्ता अग्रसरता रहेको समिति सदस्यहरू बताउँछन्। यस्तै समितिको बैठकमा काङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले मात्र सहकारीको विषय उठाएका थिए। केही सहकारीबाट ग्यालेक्सी टिभी सञ्चालनका लागि 10 करोड जति लिएको भन्ने सञ्चार माध्यममा आएको उल्लेख गर्दै उनले भने, त्यसमा 1 करोड रवि लामिछानेको नाममा जम्मा भएको आएको छ। त्यो व्यक्ति को हुन्? नाम मात्रै मिलेर संयोग हो कि वर्तमान गृहमन्त्रीजी रवि लामिछानेको नामबाटै सम्बन्धित हुन्छन्? यदि त्यो व्यक्ति वर्तमान गृहमन्त्री नै हो भने निष्पक्ष छानबिनका लागि पदबाट हट्नुपर्ने उनको सुझाव रहेको थियो। काङ्ग्रेसकै अर्का सांसद हृदयराम थानीले यो मुद्दा उठाएनन् भने काङ्ग्रेसका अरू सांसद बोलेका थिएनन्। जवाब दिने क्रममा गृहमन्त्री लामिछानेले मात्र होइन, सचिव एकनारायण अर्याल र प्रहरी महानिरीक्षक कुँवरले पनि रवि लामिछानेको बचाउ गरेका थिए। गृह सचिव अर्यालले सहकारी ठगीको विषय गृह मन्त्रालयको क्षेत्राधिकारभित्रै नपर्ने बताएका थिए। गृह मन्त्रालयको क्षेत्राधिकार शान्ति सुरक्षालाई व्यवस्थित गर्ने र सेवा प्रवाहलाई प्रभावकारी बनाउने भएको भन्दै उनले भने, मिटरबाजी, सहकारी, लघुवित्तको कुरा हाम्रो क्षेत्र अधिकारभित्र पर्दैन। यसकारण सुरक्षामा असर पर्यो भने मात्रै गृह जोडिन्छ। यसमा माननीयहरू क्लियर हुनु पर्यो भन्दै जवाफ दिएका थिए। त्यस्तै अदालतमा रहेको मुद्दामा आफूलाई प्रतिवादी नबनाएको र कसैले बयानमा आफ्नो नाम पनि नलिएको रवि लामिछानेको जवाफ रहेको थियो। बिना तथ्य आफूमाथि प्रश्न उठाइएको दावी गर्दै उनले संसदलाई संसद जस्तो बनाउने गरी भूमिका खेल्न काङ्ग्रेसलाई आग्रह गरेका थिए। हामीले फ्याक्ट चेक गरेपछि मात्रै सदन वा समितिमा लिएर आउने परिपाटीको विकास गर्यौँ भने सदन र सदन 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 जस्तो हुनेछ, समिति समिति जस्तो हुनेछ। उप प्रधानमन्त्री लामिछानेले यस्तो जवाफ फर्काएका थिए। कुनै पनि विषयमा कुनै पनि माध्यममा कसैले उठाएकै भरमा उचालिएर अगाडि बढे निष्कर्षमा पुग्न नसकिने पनि लामिछानेले बताएका थिए। त्यति मात्र नभई नेताहरूले विभिन्न स्वार्थमा विषयहरूमा सामाजिक सञ्जाल र मिडियामा लेखाउन सक्ने भन्दै उनले आफूमाथिको प्रश्न पनि त्यसै गरी आएको भनी स्पष्टीकरण दिन खोजेका थिए। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी बालिका निर्मला पन्तको घटनाको अनुसन्धान अझै जारी रहेको बताएका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै लामिछानेले यस प्रकरणलाई आफूले महत्त्वपूर्ण रूपमा हेरिएको भन्दै अनुसन्धान अझै जारी रहेको बताएका हुन्। पहिलो पटक गृहमन्त्री बन्दै गर्दा उनको पहिलो निर्णयका रूपमा चितवनकी निर्मला पन्तको विषय रहेको थियो भने सोही अनुरूप यस प्रकरणलाई गम्भीर रूपमा हेरिरहेको भन्दै गृहमन्त्री लामिछानेले सुरुवाती अनुसन्धानमा केही समस्या भएका कारण अनुसन्धान ट्र्याक बाहिर जाँदा केही समस्या आएको बताएका थिए। बैठकमा लामिछानेले भने, मेरो पहिलो कार्यकालको निर्णय हो, निर्मला पन्तलाई न्याय दिनुपर्नेछ, त्यसमा लागिरहनेछु। 5 वर्ष अघि 13 वर्षीय निर्मला पन्तको हत्या आरोपमा प्रहरीले कैयौँ व्यक्तिसँग सोधपुछ गरे पनि आरोपीलाई पक्राउ गर्न सकेको छैन। घटना लगत्तै कञ्चनपुरका दिलीप विष्ट पक्राउ परे पनि उनको डिएनए परीक्षण नमिलेपछि उनी थुनामुक्त भएका थिए। सुनकोशी नदीमा बेपत्ता भएका 3 जना बालबालिका बुधबार मृत अवस्थामा फेला परेका छन्। आइतबार दिउँसो होली खेलेर नुहाउने क्रममा नदीमा डुबेर बेपत्ता भएका उनीहरू बुधबार दिउँसो मृत अवस्थामा फेला परेका हुन्। बेपत्ता भएका त्रियुगा नगरपालिका 13 साउनेका 12 वर्षीय लोकबहादुर मगरको 8 किलोमिटर तल कम्फुघाट पुल मुनि फेला परेको प्रहरीले जनाएको छ। त्यसैगरी सोही ठाउँका 9 वर्षीय रिदम मगरको 2 किलोमिटर र 12 वर्षीय रेखा मगरको 7 किलोमिटर तल घिर्लिङ भन्ने ठाउँमा शव फेला परेको हो। बेपत्ता तिनैजनाको नेपाल प्रहरी, सशस्त्र प्रहरी, स्थानीय र जनप्रतिनिधिहरूले खोजी कार्य गरेका थिए भने वडाध्यक्ष हिम मगरले करिब 4 दिनपछि तिनैजना बालबालिकाको शव फेला परेको बताएका छन्। डुबेका अन्य 5 जनालाई स्थानीयले सकुशल उद्धार गरेका थिए। सत्ता समीकरण बदलिएपछि नेपाली काङ्ग्रेसका शीर्ष नेता र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच मंगलबार राति लामो वार्ता भएको छ। राति 10 बजे बालुवाटार छिरेका काङ्ग्रेस सभापति शेरबहादुर देउवा सहितको टोली सभा 11 बजेसम्म बालुवाटारमै थियो। मंगलबार दिउँसो नै प्रधानमन्त्री प्रचण्ड र काङ्ग्रेस नेता एवं राष्ट्रिय सभाका संसदीय दलका नेता कृष्णप्रसाद सिटौलाबीच पनि छलफल भएको थियो। दिउँसो सिटौलाले भेटेर देउवालाई ब्रिफिङ गरेपछि राति प्रचण्ड र देउवाबीच छलफल भएको हो। यसबारे काङ्ग्रेसका नेताहरूले केही नबताए पनि बालुवाटार स्रोतले टिआरसीका विषयमा छलफल भएको जानकारी दिएको छ। सभापति देउवा 10 बजेको हाराहारीमा बालुवाटार छिरेका थिए भने 11:30 बजेसम्म भित्र नेताहरूबीच के विषयमा कुरा भयो थाहा भएन। देउवा आउनु अघि टिआरसीबारे छलफल गर्न काङ्ग्रेस सभापति आउँदै हुनुहुन्छ भन्ने खबर थियो, स्रोतले यस्तो बताएको थियो। साथै बालुवाटारमा प्रचण्ड र देउवाबीच झण्डै 1.5 घण्टा लामो छलफल भएको थियो। भेटमा टिआरसी विधेयक र वैशाख 15 गते हुने उपनिर्वाचन लगायतका विषयमा छलफल भएको पनि भनिएको छ। धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालकी छोरी आरती सम्पर्कमा आएकी छन्। गत सोमबारदेखि भारतको गोवाबाट सम्पर्कविहीन बनेकी आफ्नी जेठी छोरी आरती हमालको सम्पर्कमा आएकी मेयर हमालले जानकारी दिएका छन्। मेयर हमालले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै छोरी सकुशल भेटिएको बताएका छन्। सबैको खोजीको प्रयासले मेरी जेठी छोरी आरती गोवामा सकुशल भेटिएको र स्वास्थ्य अवस्थामा कमजोर रहेको सम्पूर्ण शुभचिन्तकमा जानकारी गराउँदछु भनी उनले फेसबुकमा यस्तो लेखेका थिए। छोरी सम्पर्कविहीन भएपछि मेयर हमालले सहयोगका लागि फेसबुक मार्फत नै अपिल गरेका थिए।